Hello everyone, welcome to my mini vlog. र तपाईहरु जो जो पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ तपाईहरु चाहिँ पहिला गएर च्यानललाई सब्स्क्राइब गरिदिनुस् होला, अन्त फलो गरिदिनुस् होला है। र हेर्न सक्नुहुन्छ हैन, म चाहिँ बिहानको उठेर मेरो काम चाहिँ स्टार्ट भइसकेको छ। मैले सब्जी बनाउँदैछु है, एकतिर सब्जी बनाएँ, एकतिर यहाँनिर खाजा पनि रेडी गर्दैछु है। अब भात साथसाथै हाम्रो चाहिँ खाजा पनि अलग्गै बनाउनुपर्छ बिहानै मलाई चाहिँ हैन। बिहान चाहिँ दुईटा सब्जी भात बनाएर फेरि खाजा एक्स्ट्रा बनाउनुपर्छ, किनकि बुढाले चाहिँ टिफिनमा भात लिएर जानुहुन्छ, खाजा अलग्गै खानुहुन्छ है। र मेरो चाहिँ खाजा पनि बनिसकेको थियो यहाँनिर, बुढाबुढी मिलेर हामीले खाजा पनि खाएँ है। अन्त ब्ल्याक टी बनाएको थिएँ, ब्ल्याक टीसँग खाएँ। त्यसपछि चाहिँ हाम्रो यहाँनिर होइन मेरो चाहिँ टिफिन प्याकिङको टाइम है। टिफिन प्याकिङ बिहानै उठेर गर्नुपर्छ नि त होइन, एकदम के अरे बुढालाई नभए बिचरा दिउँसो काम गरेर भोकै बस्नु चाहिँ नपरोस् भनेर चाहिँ म जहिले पनि एभ्री टाइम टिफिन प्याक गरेर पठाइदिन्छु है। अन्त आज चाहिँ मैले टिफिनमा के के हालेको थिएँ भनेर एज युजल तपाईँले हेर्नुभयो होला भर्खरै है कि मैले भातै हालिदिन्छु है। अन्त भात, त्यसपछि चाहिँ मैले कुन्द्रीको भुजिया बनाएको थिएँ, अन्त टमाटर र बैगुनहरू सरी टमाटर र सोयाबिनको सब्जी बनाएको थिएँ। अन्त मेरो बुढालाई चाहिँ पुरा मनपर्छ नि त टमाटर र सोयाबिन। अनि त्यहाँबाट चाहिँ लेमन पनि हालिदिँदैछु है। लेमनको फ्लेभरै अलग्गै हुन्छ नि त होइन, मजा आउँछ क्या भातसँग खानु। अन्त दुईवटा सानो सानो टिफिन छ, सानो सानो टिफिनमा चाहिँ मैले भात हालिदिएको छु है। त्यसपछि चाहिँ मैले सोयाबिन र टमाटरको सब्जी हालिदिएको छु। त्यसपछि चाहिँ मैले यहाँनिर हालिदिएको छु कुन्द्रीको भुजिया है। र प्याकिङ यति नै हो लन्चमा है। अन्त बुढाले चाहिँ टिफिनमा यही खानुहुन्छ गएर होइन। अन्त बुढालाई लन्च रेडी पारेर चाहिँ पठाइदिएँ ड्युटी जानुभयो होइन। अन्त भाँडाहरू यति धेरै थियो हेर्नु सक्नुहुन्छ है। काम यता आधी काम सकेको हुँदैन, यता यति काम रहिरहेको हुन्छ। अनि आजको दिन चाहिँ एकदमै राम्रो भइरहेको थियो, वेदर पनि राम्रो भइरहेको थियो। अन्त म चाहिँ हेर्नुहोस् न उल्टा लुगा लगाएर घुमिरहेको रहेछु, हिजो नुहाएकोदेखिको उल्टा लुगा लगाएर घुमिरहेको रहेछु हो। अनि अब चाहिँ फेरि दिउँसोको काम हेर्नुहोस् है, दिउँसो फेरि मेरो एक्स्ट्रा काम हुन्छ। दिउँसो चाहिँ नानीलाई फेरि अलग्गै पकाउनुपर्छ, किन भन्दा नानीलाई बिहानको बासी खाना खिलाउनु मन पर्दैन एक त हो। र सेकेन्ड के भन्दाखेरि नानीले पिरो खाइदिँदैन, अनि उसको लागि चाहिँ फेरि एक्स्ट्रा पकाउनुपर्छ क्या मलाई चाहिँ पिरो नहालिकन। अनि उसको लागि चाहिँ मैले यहाँनिर भेन्डी भुजिया बनाइदिएँ। त्यहाँबाट भेन्डी भुजेर चाहिँ अनि त्यहाँबाट फपी फुटिदिएँ अलिकति है। त्यसपछि चाहिँ मलाई पनि पुरा भोक लाग्यो हो, नानीलाई खानासाना खुवाइदिइहालेँ। अनि त्यसपछि चाहिँ मैले पनि गमका गम खाएँ होइन। थाकेको बेला चाहिँ खाना खानुको मजै अर्को छ, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ थाहा छैन होइन। म चाहिँ अब एकदम भोक लागेको बेला चाहिँ खाना खाइहाल्नु मनपर्छ हो। त्यसपछि खानासाना खाएर नानीलाई एकछिन सुताइदिएँ होइन। सुताएपछि चाहिँ एकछिन म पनि यहाँनिर रेस्ट गर्नु पऱ्यो, म पनि ढल्केँ, मलाई पनि निन्द्रा लाग्ला जस्तै भयो, तर मजाले सुत्नु पाउनु है। म एकछिन भिडियो एडिट गर्दा नगर्दा मेरो नानी उठिसकिहाल्यो है। एक घन्टा पनि सुतेन होला, 1:30 सुतेको नानी 2 बजेर त्यस्तै कति 2:20हरूतिर उठिसकेको थियो। अनि अहिले चाहिँ उठेर यहाँनिर उसलाई बोलाउनुको लागि चाहिँ मैले भुजिया दिएको थिएँ कि, अन्त भुजिया खाँदैछ हो। अन्त मसँग खेलिरहेछ होइन। त्यसपछि चाहिँ ऊ बलुन चाहियो अरे, उसलाई बलुन दिनु अरे हो, बलुनसँग खेल्ने अरे। र साथीहरू आजको भिडियो यस्तै नै है। र मिनी भ्लग कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोस् होला। अहिलेको लागि बाई बाई।